ए बाबा देखा पहिला।
ज्याम्दी।
बाका जाने रे?
ज्याम्दी।
ससुराली हो?
बाको ससुराली।
ल, हामी मामाहरू फर्स्ट टाइम, म चाहिँ फर्स्ट टाइम मामाहरू जाँदैछु।
म ससुराली जाँदैछु।
म दुईचोटि भयो मामा घर जान लाग्यो।
म बुढो ससुराली जाँदैछु।
सिन्धुपाल्चोक। प्लस अहिले हाम्रै आमालाई माइत जाने
म त माइत जाने हो। माइत जाने भनेर हिँड्यो बाटो।
हामी त मामा घर जाने।
च्याम्दी आजको बास च्याम्दी हुन्छ।
म बुढो ससुराली जाँदैछु बुढीको।
मामा ससुराली।
मामा ससुराली अनि बुढो ससुराली। बा कति वर्ष हुनुभयो बा भनिदिनु त?
म 90 वर्ष भएँ।
90 वर्षमा जेठानको घर जाँदै हुनुहुन्छ, जेठानको।
90 भएँ, 90।
शिवको भक्त ओ एकैछिन पत्ता ओ बुझेन त्यसले ओ घुमायो केले ओ फन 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 ए भन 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 गाँजाले आ।
अहिले म त फर्स्टचोटि हो मामाहरू आएको मामा। फर्स्टचोटि बल्ल आएँ। कति वर्ष? म 46 वर्षमा आएँ मामाहरू।
जा माइजूसित पनि बोल्नु। उहाँ।
मामा
कति वर्षमा
म त बल्ल आएको, बस्नु मामा माइजू।
दुईटा जेठान
मामा आउनु।
होइन, जेठान दुईटा।
आउनु।
बाह्रमा आएको एकपल्ट हिँडेर आएको।
पाइले हो।
ल त मेरो यसरी बस्छ।
नै मामाहरू भान्जा दुईटा भान्जा बुहारी भान्जी बुहारी सबैजना।
बल्ल बल्ल आइपुग्यो।
ए।
उडाइदे उडाइदे त्यो पछ्यौरी मलमल, चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल। उनको रूप हेर्ने मन छ, रूपको रसपान गर्ने मन छ। उडाइदे उडाइदे त्यो पछ्यौरी मलमल, चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल।
आउँदैछु म भेट हुने आँटैमा, घरमै आम के भेट नि हो बाटैमा, पैदल हिँडेर 3 घन्टाको उकालो पैदल हिँडेर भेट हुन आउँछु है बाटो चिनेर।
सम्झेर आएको छु रमाइलो देउराली त्यो, बोकेर ल्याएको छु अमूल्य चिनो मायाको। साथी सङ्गी सारा भेट्न मनभरिका तिर्खा मेट्न, आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना ल्याए। उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै, आधी बेरीसँग लड्दै खोला नदी साग।
चौतारीमा देख्छु बरै पिपलसँगै पर, आधा उमेर यस्तै बित्यो हुँदैन कि घर। याद आएर हिजो रुँदा सिरानीको खोल भिज्यो, तिम्रै यादले हिजो रुँदा सिरानीको खोल भिज्यो।
यो चाहिँ ठ्याक्कै हाम्रो घर पहिला भएको है। यहाँ भिनाजु उभिनु भएको ठाउँ चाहिँ ठ्याक्कै हाम्रो पहिलाको हामी बसेको घर यो रहेछ। ल त्यसपछि हामी आयौँ, यो चाहिँ उद्धव
उद्धव बलभद्र हजुरबाको घर यो।
यो चाहिँ यो परल राखेको ठाउँको। ए हाम्रो कृष्ण दाई हुनुहुन्छ उहाँ चाहिँ हामीलाई। हजुर यो जग्गा चाहिँ हजुर
यो जग्गा पहिला यहाँ।
दामोदर हजुरबाले थलो यो।
यो हाम्रो दामोदर हजुरबाको थलो यो।
बाबुको नि हजुरबा, मेरो नि हजुरबा, एउटै।
हजुर एउटै भयौँ हामी।
साइला नाति बाबु, म माइला नाति, अनि टाढा भइयो त।
हजुर एउटै दाजुभाइ हामी भइएन। हामी दामोदर हजुरबाको यहाँ बस्ने पहिला घर है।
घडेरी यो, यो घडेरी त्यसरी
हजुर हाम्रो दाइले यहाँ बताउँदै हुनुहुन्छ। हामी चितवनबाट आएर यहाँ सबै हाम्रो पुर्खा थलो यही हो है।
होइन त, यही हो।
हामी बस्ने घर
उहाँ हजुर बडा हजुरबा उहाँ बस्नुहुन्थ्यो, उहाँका छोराहरू यहाँ बस्नुहुन्थ्यो।
थियो, छोराहरू यहाँ यी मजाको ठाउँ रहेछ, बस्ती बसिसकेको रहेछन्, बेचिहालियो।
अब के त बसौँ नि त।
त्यो चाहिँ गाउँ के हो नि?
त्यो गहते हो नि, गहते
गहते, गहते ठाउँ। हेर्नुहोस् है, गहते ठाउँ।
बारी यही हो।
बारी हाम्रो बारी यही हो।
यहाँबाट यो हो,
हाम्रो बुवा र कान्छो बुवाहरू लडाइँ गर्ने ठाउँ यहीँ होला।
ऊ तलको पाटो
भिरभिरमा गुल्टी मुल्टी गर्दै पाटो, यो पाटोमा।
पाटो, यो पाटो हजुरआमाको जिउनी के,
हजुरआमाको जिउनी यही पाटो हो है। हो
हजुरआमाको जिउनी पाटो त्यो हो है।
हजुर हजुर,
अनि माथिका
हाम्रो बारी त्यही हो।
आउनु ल भोगटे
भन्नु भन्नु
ए बहिनी यही हो ल,
खाने हो, कसैले भोगटे खाने भए ल है।
यता
ऊ यहीँबाट गएपछि है
भोगटे खान मन लाग्यो या सम्पर्क राख्नु होला।
हाम्रो बारी हेर यहाँ।
कुन बारी
ए सुन्तला, जानकीको सुन्तला।
ल, उहाँ दाइले हामीलाई चाहिँ नि सबै कुरा बताइँदै हुनुहुन्छ।
सुन्तला निब्बा भरे आउँछ झोलाका झोला।
सबै हाम्रै हो, तपाईँहरूको
यो हाम्रो पाटो हो अरे।
छाचोक ल, सिन्धुपाल्चोकको छाचोक।
यो घरहरू, यो बस्ती बसेको ठाउँहरू सबै अहिले
निब्बा अरे, भोगटे भनेको निब्बा रहेछ ल।
अब 2 वर्षपछि है दाइ हाम्रो कान्छो बा हो कि?
म कान्छे बालाई भन्छु कि सानो बालाई है, तपाईँहरूले पिरमान्नु भयो, तपाईँहरूलाई लाग्दैन कुरो बुझ्नुहोस्। यी अहिलेका नयाँ पण्डितले भनेर हुन्छ?
लाइभ
होइन भिडियो मात्र
अहिलेको शास्त्र छँदैछ, कसैले रोके रोकिन्छ? कति जस्ता छोरा छन् है, छोरा छन्,
लाइभै छ।
होइन
छोरा भएपछि उनले जेठबापट्टिको,
कुरो बुझ्न नि पर्यो नि,
त्यति त काट्दिनँ है नानी, त्यो लाइफ त यसो बोले बेला काट्नु न, नाम लिए बेला।
अनि अर्को साइलाबापट्टिको अब त्यही 12-13 काम गर्ने, त्यही ससुरको।
जुठो लाग्दैन भनेको कुरो के भयो र?
हेर्नुहोस्। भगटे पनि फलेर रहेछ नि त।
हजुर
अब 2 वर्षपछि होइन
हाम्रो दिदीले भगटे ल्याउनु भयो।
मजा रहेछ,
कहाँ?
भोगटे
यहाँ कि यहाँ हाम्रो घर यत्रो घर छ कि दुईवटा घर छन्।
अब यतैबाट निस्किनु मिल्छ? ल हिँड्नु। बलभद्रको
अहिले भरे जाँदाखेरि बोकाउला एक कुन्टा, अरे एक कुन्टा समातेका।
बलभद्रकै
यो के हो त टमाटर हो कि बगेर हो यो? राख्नु
हो के?
अनि उहाँ सिजल बाहरूले किन्नु भएको हो।
ल
यतापट्टि जेठबा र माइला बाको, मेरो ससुराले किने नातिबाले, मेरो लाले किने मेरो ससुराले।
यो ससुराली हो।
यो घर चाहिँ हाम्रो पहिलाको घर हो यो ठाउँ।
ससुरालीहरू पहिला बसेको ठाउँ।
ल हेर्नुहोस्, हामीलाई टोलाउँदै हुनुहुन्छ दाइले।
यहाँ मात्रै हो र, त्यहाँ हेर्नु, त्यहाँबाट हेर्छ। आपोइ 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 लेखमा रहेछ, लेख यस्तो डाँडा छ।
यो पिच चाहिँ छ है, पिच चाहिँ बने है, बाटो हाइवेला बाटो चाहिँ छ। ल हेर्नुहोस्, हाम्रो पुर्खौली थलो, पुर्खौली थलोमा चाहिँ नि हामी आउँदैछौँ। मन्दिर पनि छ, यो हाम्रो जग्गामा पर्ने मन्दिर बनाएको हुनुपर्छ। यो हाम्रो थलो, हाम्रो बुवा जन्मेको ठाउँ।
अहिले मन्दिरलाई दिए
अहिले मन्दिरलाई दिए बर्राबुटेहरूको, बर्राबुटे माइला भन्छन् हाम्रो बुवालाई।
बराबुटीहरूको।
यही खास हाम्रो
सिन्धुपाल्चोक चौतारा भन्ने ठाउँ यहीँ हो, 1 नम्बर चौतारा।
बाबु, यो एक नम्बर चौतारा अरे ल।
ल हेर्नुहोस्, बाटो पिच छ अहिले, सरर छ। हाम्रा दाइले चाहिँ घुमाउँदै हुनुहुन्छ। हजुरबा एउटै हो।
ऊ उहाँ लगाएको, यहाँ त पिचमा गर्नु भएन नि त भाइ।
ल अब यता गल्छी खेत देखाइदिनु नि यहाँबाट। यता हाम्रो अब यो त्यो डाँडामा भएको घर भयो। अब दाइले चाहिँ नि गल्छी खेत देखाइदिनुहुन्छ यहीँबाट तल जानलाई। ल हेर्नुहोस् है, ऊ त्यो रातो माटो देखिएको। ल खेत हेर्न आउनु ल सबैजना, खेतै देखियो।
हेर्नुभयो, ऊ खेतै देख्यो, ऊ त्यहाँ
ल ल हेर्नुहोस् है,
त्यो जङ्गलदेखि यतापट्टिको खाँद
ओ त तोरी उम्रेको खेत
खेतै देखियो, खेतै गल्छी खेत।
आफै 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 कसरी ल्याउने धान त्यहाँबाट बोकेर?
गल्छी खेत हाम्रो देखियो। ऊ त्यो गल्छी खेत हेर्नुहोस् न, हो यो गल्छी खेत हो है, यो गल्छी खेत हो। जुम गरेको अब हुसुलाहा। अहिले चाहिँ फाँट हो नि त दाइ, फाँट गल्छी खेत, गल्छी खेत हो, गल्छी खेत, कल्छी।
अब शिव खोला खेत त उतापट्टि यता आउनुपर्छ सिरानी
भन्नु दाइ कहीँ जानुभएको रहेछ आज भनिदिनु
तपाईँहरूको अब हजुरबाको यहाँ कति थियो भने भैले चौताराबाट लिएर आएपछि शिव खोलाको घट्टे कुलासम्म खेत थियो।
कुन चाहिँ बारी हो त्यहाँ?
बारी टारबारी उतै थियो नि।
टारबारी।
तिमीले यहाँबाट समात्देऊ न, यसरी समात्दै मात्र हुन्छ भिडियो।
हुन्छ, उहाँको पाटो हेरेको यहाँ के पाटा भन्नु भाइ?
अब यही पाटोलाई
त्यहाँबाट
मेन के भन्छ?
छाचोक।
होइन त,
छाचोक
छाचोक आइयो हामी।
म जन्मेको ठाउँ हो छाचोक।
तिन घरे,
तिन घरे, पौडेल भने तिन घरे।
यही बाटो जाने हो?
यही बाटो हो, टाढै छ, टाढोबाट त्यो बाटो।
कति लाग्छ यहाँबाट त्यहाँ पुग्नु? हिँडेर भनौँ न, गाडी
लाग्छ नि 2 घन्टा।
बराबुटेको छाचोक बराबुट।
टाढा रहेछ ल।
ए यो हो त्यो डाँडा पारी अरे हिजोको।
त्यही हो
हिजोको।
यो सिन्धुपाल्चोकको त्यो चतराबाट भन्दा माथि अरे, चतराभन्दा माथिको डाँडामा केन्द्रबिन्दु बनाएको। ल केन्द्रबिन्दु बनाएको
अब हामी हाम्रो कुवामा जाँदैछौँ।
कुवामा जाने नि।
अब कुवा,
हामीले खाएको पानी खाएको कुवा।
कुवामा जान लागिरहेछौँ।
कुवामा जानु
ल 8-9 जनालाई हामीलाई गाइड गर्दै हाम्रो दाइ अगाडि अगाडि हिँड्नु भएको छ। अब हामीले पहिला बस्दाखेरि हाम्रो बुवा आमाले पानी पाउँदैन गर्ने कुवामा जाँदैछौँ। अब त्यो भन्दै जानु न बुवा दाइ। यो हाम्रो कुवा अरे, अहिले नयाँ कुवा भएको हो र ओरिजिनल कुवा, पुरानो कुवा चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ दाइले। हजुरआमा, हाम्रो हजुरबा हजुरआमाले प्रयोग गर्ने कुवा। ल हेर्नुहोस्, बुवाले पनि प्रयोग गर्ने कुवा यही हो। ल हेर्नुहोस् है, यस्तो कुवाबाट
पानी खाएर
बोकेर दुःख गरेर गर्नुभएको रहेछ। यो कुवा अझ पनि छँदैछ।
छँदैछ, त्यो अविच्छिन्न छ।
यो पुरानो कुवा, यो हजुरबा हजुरआमाले बुवा आमाले प्रयोग गर्नुभएको कुवा
हो। यहाँबाट लगेर पानी खानु पर्ने,
यहाँबाट लगेर पानी खानु पर्ने
भनेपछि कति गाह्रो रहेछ, त्यो समय कस्तो रहेछ।
गाह्रो छ यी दाईहरू पनि आउँदै हुनुहुन्छ, भाउजूहरू पनि आउँदै हुनुहुन्छ। यो हाम्रो कुवा, यो चाहिँ पुरानो नयाँ कुवा रहेछ, यतापट्टिको चाहिँ नि पुरानो कुवा रहेछ।
भाइ नै आएको होइन,
हेर्नुहोस् यस्तो ठाउँमा धेरै टाढाबाट हामी ओह्रालो ओर्लेर खुड्किलो खुड्किलो हुँदै आएको हो। अहिले गाह्रै रहेछ। पुरानो कुवा,
यो चाहिँ पहिला दमै कुवा भन्थ्यो,
दमे कुवा भन्ने रहेछ यो दमेहरूले प्रयोग गर्ने। यो यतापट्टि चाहिँ
अब त्यहाँ पल्लामा पानी
अब कस्तो कस्तो थियो पहिला, अब त्यस्तै त्यस्तैको रहेछ।
यहीँबाट बोक्ने पानी अहिले
अहिले यो खाने प्रयोगमा आएको छैन, अहिले आएको छैन। घर घरै पाइप व्यवस्था छ।
मिसिनले तानेर कुवा हो, पहिला पुरानो हजुर पानी कुवा यो हो।
अँ। हेर्नु न।
ल बुढो हजुरआमाहरूले पानी
यो यसो समात।
भन्दैन, हाम्रो लीलानाथ आचार्यले खाने पानी कुवा।
यही हो, यही हो।
लीला होइन नि फेरि। हजुरबा लीलानाथ, ए हजुरबा नाम लीला।
खानु पानी म त खाइसकेँ।
पानी एकदम मिठो छ है, अहिले पनि खानुहुन्छ, एकदम राम्रो चिसो।
कति मिठो,
ल हेर्नु,
हाम्रो लीलानाथ हजुरबाले खाएको पानी
कति मिठो, कति मिठो यो पानी। मलाइगिरीको खेतको राम्रो छ मलाइगिरी।
हेर्नु त
ऊ ल हेर्नु,
बोट त चिने छैन दाइ हामीले।
त्यो नि हो, यो नि हो, मालिगिरी।
के डेन्जर त यस्तो भिडबाट कहाँबाट पानी
हामीलाई रमाइलो छ, इन्जोय छ। पहाड घर हेरियो, सिन्धुपाल्चोक 1 नम्बर चौतारा छाचोक।
के थियो दाइ
यो चाहिँ के भयो?
पानी घट्ट थियो
होइन,
यहाँ मान्छे मरियो भने खाने ठाउँ के
बस्नलाई
ए भिकुरो उठाउने,
भिकुरो अन्त उठाएर यहाँ बस्न पाइयो नि त।
यो थिएन, यो थिएन, अहिले यहाँ डोजर ल्याएर खारेर बनाएको हो।
पहिरोले हानेर यस्तो भएको हो।
उहाँ जानकी दिदी र भिनाजु चाहिँ उहाँबाट आउँदै हुनुहुन्छ, एकदम ढिलो। तल घोलमै आइएछ नि हामी त, बाफ्रे। ओ आउँदै हुनुहुन्छ। अँ अँ
यहाँ आएर बसेर पानी खाएपछि मनोहर हुन्थ्यो क्या।
यहाँ आनन्द छ के
गर्मी भएर आयो उतापट्टि।
ऊ हाम्रो दिदीले पहाड घर आएर पानी खानुभयो दिदीले। ल कुवाको पानी ओरिजिनल।
म जन्मेको ठाउँ हो यो। म
हाम्रो दाई यहाँ हेर, हाम्रो दाई हुनुहुन्छ।
हाम्रो शिव भाइले पनि हामीलाई गाइड गर्दै र हाम्रो कृष्ण दाईले पनि
हाम्रो आमाले पानी बोक्ने कुवा।
कुवा।
हो, हजुरआमाले पानी बोक्ने कुवा यही हो।
ल खानु खानु मस्त खानु।
साइलो हजुरआमाले बोक्ने नि यही हो, अनि आमा माइली आमाले बोक्ने नि यही हो, ठुली आमाले बोक्ने नि यही हो, सबैले।
आउँदैछन् है दुईटा बहिनी चाहिँ होइन, हिँड्न सक्यो हो नि त्यहाँ पिसा पिसा।
धेरै डाँडाबाट हामी धेरै आइयो नि। ल हेर्नुहोस्।
तिनीहरू हिँड्न नसक्ने मान्छे आउँदै छन् उता।
चौतारीमा देख्छु बरै पिपलसँगै पर, आधा उमेर यसै बित्यो हुँदैन कि घर। याद आएर हिजो रुँदा सिरानीको खोल भिज्यो, तिम्रै यादले हिजो रुँदा सिरानीको खोल भिज्यो।
पुवाले खेत, टार पुवाले खेत, टारको पुवाले खेत भन्ने त्यो अहिले ठुलो बाले उपभोग गरेको ठाउँ
ठाउँ पुवाले खेत भन्ने पनि छ। हाम्रो कुल पूजा गर्ने ठाउँ पनि।
कहाँ हो दाइ कुल पूजा?
कुल पूजा गर्ने ठाउँ पनि होइन, त्यहीँबाट देखाइदिनु न, यहीँबाट देखाइदिनु न।
यहाँ फोटो खिच्नलाई
ठ्याक्कै त्यही देउता खानु हुनुहुन्छ।
त्यहाँ एउटा दाइले लाइफ हाल्नुहुन्छ कि
हो, त्यही यो रुखको उतापट्टि
एउटा बोको नमानेर साइड लगाएको होइन, यसपालिको होइन, अघिल्लोचोटिको।
कुल पूजा गर्ने ठाउँ पनि देखियो।
यी सल्लाहको रुख रहेछ र राम्रो रहेछ, यी फुल्न लाग्यो, फुले टन्नै।
जमै कुवा मात्र छ नाम यो, तर हाम्रो यतापट्टि अर्को कुवा चाहिँ हामीले हजुरआमाले हजुरबाले गर्नुभएको कुवा।
प्रयोग
भूकम्प आएको ठाउँ हिजो हल्ला मान्छे पागल भइयो।
यो कुवा हामीले
हामी गएर खतम।
यहाँबाट आएर पानी लाने हो।
कुवामा आज सब पानी हाल्ने कुवामा।
है यो कुवा है
कुवा जा है पानी चला।
पाँचखल हुँदै ज्याम्दी गयौँ नि, ज्याम्दी नि काममा बस्यो दुई रात।
खायो त पानी? म त खान्न, सर्पले जुठा हाले।
पुरा देखेर आइयो।
हामी त सबै खायौँ। भ्याकुते लिएर सर्पले जुठा हाले।
पराजुली गाउँ रहेछ ज्याम्दी।
खानुहुन्छ? लाग्दैन?
एकदम राम्रो जडीबुटी पानी हो।
ए ज्याम्दी पानीको हो?
समात्ने।
जडीबुटी पानी।
ए माथि डाँडाको।
ल बाबु समात्नु ल।
ल कान्छी छोरीले नि खाने रे कुवाको पानी। ल मुखमा हाल्न अलिकति हाले जस्तो गर्नु।
मैले पनि
ओ खाएकै रहेछ त। ल ल ल कुवाको पानी खाऊ नानी। ल यहाँ हाम्रो दाइले बताउनु।
पहाड घर छाचोको हो।
यति भयो, यता देखा नानालाई। यति भएपछि आइयो बाको पहाड हो।
अब त्यो खानु चाहिँ हो नि ल्याएर
म खिचिदिन्छु। पक पक।
नाति बुहारी फेरि सुत्केरी भयो अजिरका दिन।
ए हाम्रो त उहाँ पनि सुत्केरी भयो हाम्रो।
हो है। अनि भएपछि अनि त्यसैमा कटिन्छ।
उहाँको कुरा सुनेर
पहिला सुत्केरी अगाडि हाम्रो 4 दिन भएको बुहारी 4 दिन भयो फुल्लाइको, अनि फुल्याएको।
अब त्यसैमा गइहाल्यो त्यो।
त्यही अनुसारको भयो।
ल सिन्धुपाल्चोकमा है।
यता केरा खाने कि यो बोको खाने कि?
कृष्ण घर केरा पाकेर हामी केरा खान लागेको।
ल हाम्रो कृष्ण आचार्य है, कृष्ण आचार्य दाई। ल है, ल ल ल ल पर्स्यो पर्स्यो पर्स्यो। ल म लुक्छु यसलाई छिनाल्ने बेला यता लाइभ उतापट्टि पल्टाउँछु अनि टाउको देखाउँछु एकैचोटि। ल है दाई, ल है, ल केरा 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 केरा। ल त मलाई नि खिच्न ल ल मलाई।
खा खा यो घरी केरा त्यो अहिले खा। यहाँ छ यो अब अहिले त ल तपाईँहरू कहाँ त्यो हाल्नु हुँदैन के? ल उहाँहरूलाई दिएन अब काम गर्नु दिनु के?
अहिले त खिच यतै।
अहिले खिच्न मिल्छ हामी।
छिनालेको नखिच है। छिनालेको बेला यता खिच।
के अरे ऊँट ऊँट
छिनालेको बेला यता ले, अहिले चाहिँ यहाँ।
ल ल हामी आउने भएपछि
बुढो छिनालेको नखिच्नु है, भिडियो चाहिँ नहाल्नु। होइन खिचेर राख्नु, हामी पार जाँदा छिनाले भनेर हुन्छ, भिडियो हाल्नु हुन्न।
अनि समात्ने हो त हात चाहिँ अन्त
नखिच्न। नखिच्न।
ल खाने हो, लौ न खाउ न। भाउजू कान नसुन्ने भाउजू यही हो, जेठी चाहिँ नाति भएको छोरी यही हो।
नमस्कार।
हो नि त। सीताराम के पकाउने सीताराम कान सुन्दिनँ। दिदी बहिनी भन्नुपर्छ, बहिनी।
के के खाने? खाएको खाइ खाएको खाइ।
ल आज यहीँ बास बस्ने कुरो भयो। यहाँ दाजुभाइले चाहिँ नि राम्रो व्यवस्था गर्नुभएको रहेछ होइन। माथि राखिदिनु। बढी छ।
55 किलोको बोका है।
भिनाजुले पनि।
बाँदर आखन है, चितवनदेखि बाँदर आखन, केरा पनि खाछन्, त्यो पनि खान्छन्। एकैचोटि छिनाले, कसले पनि छिनाले। ए भाइले बाबुले छिनाले।
यो भाइले छिनाएको।
उसले छिनाएको छिनाएको।
यो भाइले छिनाएको। 60 किलोको खसी बोका। ल समात अलि।
कृष्ण। भयो अब त सक्दैन हामी त।
होइन छुट्टै हो यो।
ल दिदी हेर मासु खान्छेस् अब।
उता भुँडीको कम्पनी उता।
त्यो छुट्टै राखौँ न पहिला, यो फाला हाल्नु क्या यहाँ यहाँ भइहाल्यो नि, ल्याउनु न हेरिहालौँ।
त्यो अहिलेको खै त, अहिलेको रगत खै।
यो यहाँ पानी आउँछ, यो छुट्टै यहाँ भयो।
हाम्रो इन्द्रावती नदी त्यहाँ हो है, इन्द्रावती। हाम्रो उता चाहिँ सिन्धुपाल्चोक, त्यो डाँडो त्यो इन्द्रावती छ त्यहाँ।
पानी आउँछ।
ओ पानी गयो अब।
ल ल बिस्तार जा।
ल ल यताले
त्यहाँ आयो, त्यहाँ हाल न।
कहाँ?
त्यहाँ हाल।
त्यहीँ आउँछु म।
किन ल्याएको
यहीँ हुन्छ क्या।
किन आएको फेरि?
हिलो भयो यहाँ, हिलो भयो यहाँ, हिलो भयो। त्यो बन्द गर नि त पनि।
ल त्यहीँ यहाँ ल्याइदिए ल।
खै ल्यायो नि त यहाँ।
यहाँ हाम्रो मासु पाक्दैछ।
ल
पछि टिकटकमा भाइरल हुन्छ।
हाम्रो दाइले फोक्सो फुलाउनु भयो है।
फोक्सो फुलो दाइको।
फुल्यो फुल्यो फोक्सो फुल्यो भने
फोक्सो बल्ल फुलो।
हाम्रो यहाँ कान्छो भाइले मासु टुक्राउँदैछ है।
मिलेन।
छिरेन अरे।
होइन, ओरिजिनल भयो, हामीले त छुट्टै बनाइसक्यो ओरिजिनल। को काट कोट अब उसलाई छुट्टै हो, यता छुट्टै।
मेरो माइजू।
यस्तो हो कि अब माम खाएपछि
ल गर्न बाबु भयो पर्दैन कि त नजा।
ज्वाइँले भने जस्तो अनि पकाइदिने हो। अर्को कराई निकाल्नु।
चुना हाल्नु के हो त? ए हाम्रो माइजू, हाम्रो माइजू मामा।
पात हो के को काँडा हो माइजू?
आगा हालिदिन्छ।
तिनीहरूलाई दिया हो घाँस हो त, मक्ख पर्नु न। ऊ बल्ल खायो त्यो भैँसीले त्यो भोकै।
हाम्रो भैँसी गाई दुध कम्पनी यता, मासु कम्पनी उता। पहाड हेर्नु।
यो पानी चाहिँ जतिखेर नि आइरहने पानी हो।
यहाँनिर आउनु पर्छ। त्यहाँ म आउनै सक्दिनँ।
बाबु स्कुल गयो होला नि।
हाम्रो बाबाको पाहाडबाट आउँदैछौँ है। हाम्रो घर कहाँ थियो अरे बाबु? तर हावाहुरी पानी आउन लाग्यो यहाँ त ठुलो। यो घर हाम्रो हो अरे पहिला। ल हाम्रो दिदी जन्मेको ठाउँ यही हो, हाम्रो बाको घर यही हो। ल है घर हाम्रो पहाड घर दिदी जन्मेकी यहीँ हो त, यहीँ बस्छ अब जन्मेको ठाउँ। घर त फेरि है। ल सिन्धुपाल्चोकै हो, छाचोको यो। ल जय होस् जय होस् बराबटे
माइलाको छोरी
बराबटे माइलाकी कान्छी छोरी हो म।
म जेठी छोरी।
म जेठी छोरी।
जेठी छोरी, म कान्छी छोरी।
म जेठी छोरी।
हिजोलाई नि खैरो थियो, आजलाई नि खैरै रहेछ यहाँ। ल हेर आइ होइन। ल है, हामी बराबट्टीहरू आयौँ है। कति राम्रो बाबु रहेछ नि। कसको? हो र? किसन दाईको छोरा? किसन दाईको छोरा हो? ए आमै, ल भगटे ल्याउने हो, कसैले भगटे खाने भए ल है।
हाम्रो बारी हेर यहाँ। कुन बारी यो?
ए सुन्तला, जानकीको सुन्तला।
होइन, यो निब्बा हो, सुन्तला।
ल सुन्तला निब्बा भरे आउँछ झोलाका झोला।
हाम्रै हो, तपाईँहरूकै हो,
छाचोक ल, सिन्धुपाल्चोकको छाचोक देखाइसके के। निबुवा अरे यो भोगटे भनेको निबुवा रहेछ ल।
म कान्छाबालाई भन्छु कि सानोबालाई है, तपाईँहरूले पिर मान्नु भयो, तपाईँहरूलाई लाग्दैन कुरो बुझ्नुहोस्। यी अहिलेका नयाँ पण्डितले भनेर हुन्छ?
लाइभै छ।
छोरा भएपछि उनले
कुरो बुझ्न नि पर्यो नि।
त्यति त काट्दिनु है नानी, त्यो लाइट त यसो बोलेर काट्नु न।
जुठो लाग्दैन भनेको कुरो के भयो र?
हेर्नुहोस्, भगटे पनि फलेर त नि त।
अब 2 वर्षपछि होइन
हाम्रो दिदीले भगटे ल्याउनु भयो।
यहाँ हाम्रो घर यत्रो घर छ कि दुईटा घर छन्।
अब यतैबाट निस्किनु मिल्छ? ल हिँड्नु बलभद्रको।
ल अहिले म भरे जाँदाखेरि बोकाउला एक कुन्टा। एक कुन्टा समातेका। यो के हो त नि, टमाटर हो कि बङ्गेर हो यो? राख्नु दिदी त
कफी भइहाल्यो नि।
ए कफी रहेछ ल।
यो कफी।
जेठा र माइला भएको
सिगदेल भिनाजुको घर कहाँ हो त नि?
मित्रलाले किने, मेरो ससुराले किने है।
ल र के घारी गन्धे घारीमा खराब ठाउँ रहेछ। यहाँबाट गुल्टी हो भने एकैचोटि तल कुन खोला पुगिँदो रहेछ। ल हाम्रो पुर्खौली थलो है, यो पुर्खौली थलो सिन्धुपाल्चोक। हिजो बेलुका भुइँचालोको केन्द्रबिन्दु बनाएर यहीँ हो। ल हेर, केन्द्रबिन्दु भएको ठाउँ यही हो। यस्तो जाऊ भुइँचालो सुइँचालो डरायो हामीलाई देखेपछि। यही हो हाम्रो,
त्यो मन्दिर
यही हो खास हाम्रो जग्गा।
यही हो कि यही पुरै हो।
कुन मन्दिर हो बाबु यो? ल एक नम्बर चौतारा अरे। ल ल रक्षा गर भगवान। उनै शिवजीको बम बम भोले। ए राजन, तिमीहरूको घर कहाँनिर हो? तिमीहरूको घरमा आयौँ हामी। ल हेर, ल अब हाम्रो खेत हेर्न जाने है। ल बाटो चाहिँ खतरा छ, पिचै पिच गल्छी खेत हो। अब हामी यहीँ बस्ने हो। ल हेर यस्तो छ खेत। होइन कहाँ हो दाइ हाम्रो खेत?
तल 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 तल
तल हो। कहाँबाट जाने हो त नि त्यहाँ?
यही बाटो,
यही बाटो, उयाँडो उयाँडो छ।
ल हेर हाम्रो खेत जाने बाटो। ल हेर हेर यहाँ सर।
बिस्मुरे बिस्मुरे फाट
फाट हो त दाइ।
हजुर धान बोकेर ल्यायो अरे।
ल हाम्रो बाका खेत, बाको 200 मुरी फाल्ने खेत हो। ए ल है, मैले तानेर देखाइदिएछु। यही हो खेती।
तपाईँहरूको अब हजुरबाको यहाँ कति थियो भने अहिले चौताराबाट
अहिले तोरीबारी छ, तोरीबारी।
पुल्लासम्म खेत थियो।
कुन चाहिँ बारी हो त्यहाँ?
तोरी बाटो के त्यही हो?
चारबारी।
कत्रा कत्रा पाटा थियो नि त। हुन त उहाँको पाटा हेरिकन यहाँका के पाटा हुन् भाइ।
मेन यो ठाउँलाई के भन्छ दाइ? यो ठाउँलाई के भन्छ खास? छाचोके हो, हाम्रो बाको पाहाड हो।
होइन त, तेर्सै।
जिल्ला सिन्धुपाल्चोक।
पौडेल भने तिन घरे।
यही बाटो जाने हो?
यही बाटो हो। टाढो नि छ, टाढोबाट नि बाटो।
कति लाग्छ यहाँबाट त्यहाँ पुग्न? हिँडेर भन्नु न गाडी।
हिँडेर त लाग्छ नि 2 घन्टा।
सिन्धुपाल्चोक। अनि हिजो भैँचालो गएको कहाँ हो त केन्द्रबिन्दु?
लिस्टी लिस्टी लिस्टी।
लिस्टी हो।
त्यही हो।
अब कुवा कहाँ छ? कुवा
हाम्रो कुवा कहाँ छ?
कुवामा जाऊँ।
यी वनमा
जान्छ कुजा।
जान्छ, कुवामा जाऊँ।
जाने हो?
जाने नि।
हाम्रो बाबाले पानी खाने गरेको कुवा जाने रे अब। ल है, अब कुवा जाने रे ल।
भानुभक्त आचार्यको कुवामा जानु पर्यो।
त हामी भानुभक्त आचार्यको कुवामा जाँदैछौँ ल।
मन्दिर यही हो, गएर उठेको मन्दिर।
पानी पहुँचेर गर्ने कुवामा जाँदैछौँ। हाम्रो बा हजुरबाको जग्गा बन्या मन्दिर रे।
हो त,
मेरो बडी गाड यहाँ ब्याग बोक्ने गाड।
यो मासेर
गाड बडी गाड।
बडी गाड।
कति पैसा लिने भन्ने यहाँ दाजुहरूले।
आइज नि यतापट्टि ल है, हाम्रो बाटो घर है। ल हेर कति रमाइलो छ बाटो त सरर छ, तर दुईपट्टि नै डाँडा काँडा छन्, खेतबारी चाहिँ पाएको छ। ल हेर, हाम्रो त्यति जन्म थला आरो मख यसले अब यहाँ पार्टी दिन्छ यसले, अब के अरे पार्टी दिन्छ। हामी जन्मे होइन तेरो ठाउँमा आएको, हामीलाई अब पार्टी दिन्छ यसले।
अब कान्छे भाइ
बाटो हेर ल,
जान सक्छौँ त हामी?
कति हो दाइ?
हाम्रो कुवा जाने बाटो है यो।
अडिन गाह्रो छ नि भाइ।
ल है, हाम्रो कुवा।
अहिले आमालाई गएर बाला गएर
यहाँसम्म अप्ठ्यारो, त्यसो चाहिँ खुड्किलो छ।
ल ल ल ल।
गाह्रो हुन्छ है भाइ, ए भाइ गाह्रो हुन्छ भनेको।
ए
छैन गाह्रो।
त्यताबाट तल जान सक्दैन।
बुढो तल जान सकिन्न रे, आउनु।
अनि किन यहाँ देखायो त?
ए यहीँबाट उति हो।
नहुन पनि सक्छ।
कुवा कस्तो राम्रो खुड्किला खुड्किला खा त, कस्तो राम्रो खुड्किला खुड्किला खा त।
यो बनाएको पहिरो लडो पुरो होइन। अब यो गाह्रो छ बाटो।
कहाँ
त्यस्ता जाली बाटो त छ त्यहाँबाट।
हिँड्नु नि त नि, अर्को ठाउँबाट लगिनु।
हिँड्न गाह्रो हुन्छ क्या।
अर्को ठाउँ छ भने होइन?
ऊ तलबाट छ नि।
ऊ रहेछ कुवा।
पहिला पुरानो बाटो यो हो भनेर मैले देखाएको क्या।
ए पुरानो बाटो यो हो।
हिँडिहाल्नुभयो अनि फेरि
यिनीहरूले हिँडिहाले फेरि।
यो आचार्यहरू कडा रहेछ।
आमैले पानी बोक्नु।
आमैले कि आमाले?
हजुर आमा आमा।
हुनुहुन्थ्यो हजुरआमा त। काइँली हजुरआमा त हुनुहुन्थ्यो, डह्रो हुनुहुन्थ्यो।
ल जाउँ जाउँ जाउँ।
है भयो, नजाने नजाने भयो। यो कुवा भत्के खारे नजाने।
राम्रो ठाउँ छ।
पहिरो गएको बाटो, पहिरो गएको।
ऊ हाम्रो कुवा अरे। ल त्यो निलो ल हेर्नु, यति यति तल जानुपर्छ पानी लिन।
बाटो पहिरो गएको हेर। यो बाटो पहिरो गएको देखाइ त, भक्कै झर्छ अब।
ए
पहिरो गएर
त्यति टाढा।
यता हेर्छ कता यही भूकम्प।
ल है, हाम्रो सिन्धुपाल्चोक हिजो भुइँचालो गएको ठाउँमा आएका छौँ। त्यो केन्द्रबिन्दु भएको ठाउँमा यहाँनिर अब ल बाटो लाखौँ ल हेर।
यही हो देखाइदिए।
हिजो केन्द्रबिन्दु बनाएको यहीँ ल हेर्नु ल, यो सबै भस्काएको रहेछ। ल है, हिजोको केन्द्रबिन्दु, भुइँचालोको केन्द्रबिन्दु नि ल हेर्नु।
भस्छ भस्छ ले।
यस्तै ठाउँमा आएछौँ हामी, ज्यानको माया बाजी थापेर आएछौँ।
ए यहाँ भसिएको, यही होइन भसिएको? यही हो।
अँ यही हो कि भसिएको, हिजो भसिएको होइन, हिजो केन्द्रबिन्दु बनाएको यही हो। ऐसेलु नदेख्न नपाएकाले ल हेरौँ त्यहाँ फुल।
सेलुबोट भने खान्।
सेलु
पख्नु पख्नु।
बुढीको मामा घर र जन्मघर
मेरो मामा घर हिजो र अस्ति बस्यो, आज बाको आमाको जन्मथलो हिजो अस्ति बस्यो, आज बाको जन्मथलोमा आयौँ है हामी।
जेठानले माथि यसले त केन्द्रबिन्दु बनाएको ठाउँ देखाइदिन्छ, त्यो भत्केको ठाउँलाई।
त्यहाँ हिजो
ए त्यो केन्द्रबिन्दु हो नि त,
हिजोको
त्यही हो केन्द्रबिन्दु हिजोको
त्यही हो केन्द्रबिन्दु।
अब यहाँ आइसके अनि यति हेरेर त जानु पर्यो त।
सिन्धुपाल्चोक।
प्यास लागेको यार, यारलिङ नदिने यो सीतालाई पचाइदिनु।
मुख ठुलो हुन पर्यो नि सुहाउन त, एयरलिङ सुहाउन त।
डार्लिङ कि डार्लिङ।
डार्लिङको एयरलिङ हो यो,
ए डार्लिङको एयरलाइन यहाँ भिडाइछ यहाँ भिडाइछ।
डार्लिङको एयरलिङ हो।
पत्रकार ल फुल्न थाले रहेछ नानी। के ऐसेलु, ए ऐसेलुको बोटी यही फुलेको यही हो।
भैँसी
हो
फुल्न सुरु भएको।
के खान्छ त्यसको?
छैन, पहेँलो पात छ नि, कति मिठो हुन्छ।
ऐसेलु साह्रै मिठो हुन्छ।
टोप्रा टोप्रा हुन्छ। मैले चिनेको थिएन कि रञ्जनालाई उत्तम बन्दीपुर लिएर जाँदा गणेश बाबु हामी रञ्जना
यहाँ त शकुन्तला, रिता, भवानी, राजन, ल है सिर्जना।
हाम्रो रिता
अब यहाँ एउटा टिकटक बनाउनु पर्छ, मैले बन्द गरेँ। अब आजलाई बाई बाई ल, आजको लाइभबाट म गएँ।
हामी अघि उक्लेको त्यहाँ
बस झऱ्यो के?
मैले पनि हेरेँ है दिदी, हेरेँ रे ल।
कसले भनेको?
ल हाम्रो सिन्धुपाल्चोक हिजो भुइँचालो गएको ठाउँमा आइराखेछौँ हामी।
बल्ल घुम्न आए है।
रात लिएर आइआयौँ भनौँ भने
हाम्रो घरतिर गएले नि हेर्छ नि कसरी मिल्छ, तेरो बाटो जान्छ जाँदैन।
ओहो ओहो, सिमी कति पाक्न फलेको त्यो सेतो सिमी हेर्नु त, सिमी हेर्नु।
तैँले सेयर गर्न घर अहिले खोलेर।
म जान्छु तैँले हालिदिए है तैँले।
है यो सिमी
मिठो नि हुन्छ नि त, यही सिमीको मिठो हुन्छ।
ल हिँड हिँड, नजिक छ यहाँबाट त, नजिक छ नि।
नानीको आइफोनले मजाले काम गर्यो, घुम्न आउँदा बल्ल सदुपयोग भयो कि।
ल ल यो बाटो चाहिँ खतरा छ, छिनोस् न त
छिरिसकेछ कान
बल्ल भर्खर लाग्यो भयो
सिलामला
कान त गयो,
नचिप्लाउनु है, जाँदैन।
मान्छे जाँदैन के अरे, जाऊ कानै जाने थियो। ल हाम्रो पँधेर जाने रे यहाँबाट।
हाम्रो कुवा, हाम्रो चाहिँ
कहाँ उहाँ पुग्न सकिन्छ त उक्लिने
नजाने नजाने,
कुवामा के
जाऊँ न जाऊँ, बाको कुवा हाम्रो बाको पानी ल्याउनु आउनु आउनु। अहिले त्यत्रो भात घिउ हाले भात त्यत्रो खाएको पचाउनु पनि पर्यो त, यति उकालो ओह्रालो गरेर। ल पहाड आइएछ बल्ल।
तपाईँले यो कृष्ण दाईको नम्बर लिएर हिँड्नु है बुढो, काम लाग्छ बेला बेला।
6 नम्बर
आउने हो दिवाली पूजा सबलाई उचाल्छु मैले यसपालि अब आउँदा कसैलाई केही भएन भने।
नर पहाड यस्तो पो हुन्छ। सिन्धुपाल्चोक त खतरा खाले पहाड रहेछ।
सम्म रहेछ ज्वाइँ आउनु ऊ।
ल ल
मैदान रहेछ यता, साँच्ची हो। ऊ यतातिर जानु न,
टोइलेटै छ त्यहीँ, के लाग्छ ओर्छ हेरेर जानु।
जहाँ पाए त्यहीँ फ्यात्त नबस्नु है।
त्यहाँ तल किरे गरेको त्यहाँ नुहाउने पनि पकाएर खाने गरेको किरे।
कहाँ यहाँ
हामी किरे बसेको बेला तल आएको कुवामा कस्तो चिसो पानी छ, अनि पानी खाएको हामीले। जग छ त्यहीँ, जग।
सुभद्रा तपाईँहरू सबैजना ल हस् हस् हस्, रमाइलो गर्न आएको हो के।
यता देखा न म झरेको
ल न ज्वाइँ झरे।
ल हेर भिनाइ झरे आएर
यो के हो, स्कुल हो?
गाह्रो हो। यो सानो स्कुल हाम्रो ऊ पढेको, बा पढे स्कुल, बा पढेको स्कुल हो।
थकै लागिसक्यो हिँड्दा हिँड्दा।
बा पढेको स्कुल,
हाम्रो बाले यहाँ पढ्नुभएको, संस्कृत पढ्नुभएको स्कुल, बाको मेरो स्कुल, मेरो बाहरूको
कान्छा बा नि पढे स्कुल,
कान्छा बा, साइला बा, जेठा बा सबै।
यहीँ पढेका हौँ।
झन्डै उता आयो है मुराली। दाउरा त्यसरी
तलै जाने हो त अहिले?
तल होइन, यहीँ आइसक्यो। ल है, मैले बन्द गरेँ अब एकछिन।
जगतै भो जगमग कति रमाइलो,
प्रीति फुल्यो मग मग कति रमाइलो,
जगतै भो जगमग कति रमाइलो।
अब झोला लिएर जाऊँ न त, अनि त्यहाँ गएर गाडी चढौँला नि त। हेरौँ
ज्यामिरे।
मैले खिचेको मात्र हो, बस्नु।
होइन कति बज्यो?
बस्नु
नमिल्ने भाइ।
मिलेन,
मिलेन।
बसेको भए त मिल्थ्यो नि, यत्रो बोका ढलेको थियो।
त्यही त भनेको, त्यही।
अर्को भने नि बोका ढलेको थियो पो भने।
बोका ढलेको देखा।
ढले पनि ढले पनि।
मन मिल्ने मनको साथी भेटेर होला।
अग्लियो हिमाल जस्तै अग्लियो यो मन। यस्तै रहेछ जिन्दगी साइलो, बचुन्जेल गर्ने हो रमाइलो। यस्तै रहेछ जिन्दगी साइलो, बचुन्जेल गर्ने हो रमाइलो।
हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाजा कसम।
ल है,
हुँदैन।
ल सीता,
माइजू ल फेरि फेरि आउँदै गर्छौँ है मामा, आउँछौँ अर्को वर्ष त पक्का आउँछौँ। चैत उस थाहा छ हामीहरू यो वर्ष
आउँछौँ हामी अलि 5-6 महिनामा आउँछौँ, बर्खापछि।
बर्खा सकेपछि ल।
घिउकुमारी नलाने,
ए नलाने
ल जाऊँ, ल जाऊँ।
ल यहाँ के झोला छुट्ने हो कि बोक्नु पर्छ?
ल ल ल
म बोक्नु बाबु? तपाईँ दुईटा म
होइन, मै बोक्छु।
जान्छु त्यो तलतिर के काम छैन अब यहाँ।
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, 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 जाउँला
हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, ओ हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो, ओ हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो।
मुखले किन बोल्नु पर्यो सबै बुझियो, मनभित्रका गोप्य कुरा सबै सुनियो। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा चुल्ठी खोल्यो मायाको कुरो बुझियो। हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो।
हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो।
हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो।
हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा झुमर खस्यो हातैमा, कुरो बुझियो